सबैलाई मेरो नमस्कार। म आफ्नै रचना आफ्नै वाचनको 39औं श्रृङ्खलामा हजुरहरूलाई पुनः स्वागत गर्दै आज फेरि अर्को नयाँ कविता, यो चाहिँ भर्खरै लेखेर लेखिसक्ने बित्तिकै हजुरहरूलाई देखाउन भनेर मैले कपीबाट अहिले जतिवटा गरेँ त्यसमा अब कपी भेटेको छुइनँ, त्यही भएर मैले यसरी नै अब एउटा एउटा पन्नामा लेख्दै यसलाई फाइलिङ गर्दै लिपिबद्ध गर्दै पछि कुनै दिन सकेछु भनेदेखि एउटा कविता सङ्ग्रह निकाल्ने जमर्को गर्नेछु भन्ने विश्वास आशा गरेको छु मैले, हैन। आज चाहिँ मैले हजुरहरूलाई एउटा कविता बाँच्न गाह्रो भयो भन्ने शीर्षकमा रहेर वाचन गर्दैछु। यो कवितालाई हजुरहरूले राम्ररी सुनिदिएर हेरिदिएर पुरा, अब कति मिनटको हुन्छ यो त मलाई थाहा छैन, हैन, पुरा हेरिदिएर पुरा सुनिदिएर आफ्नो प्रतिक्रिया लाइक सब्सक्राइब भ्युज बढाउन पहल अवश्य नै सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित म मेरो कविता बाँच्न गाह्रो भो वाचन गर्न गइरहेको छु। बाँच्न गाह्रो भो। दुई छाक हातमुखी जोड्ने खेतहरू प्लटिङ भए, राम्रोसँग अन्न फल्ने टारीबारीमा जङ्गल भए। दुई छाक हातमुखी जोड्ने खेतहरू प्लटिङ भए, राम्रोसँग अन्न फल्ने टारीबारीमा जङ्गल भए। कृषि प्रधान देश भन्छन्, अरूको भरमा सदैव पर्छन्, रोजगारी दिन सक्दैनन्, युवा विदेशिन बाध्य छन्। कृषि प्रधान देश भन्छन्, अरूको भरमा सदैव पर्छन्, रोजगारी दिन सक्दैनन्, युवा विदेशिन बाध्य छन्। सकुशल फर्किए त ठिकै हो, कतिपय रातो बाकसमा फर्कन्छन्, दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो अझै पनि चेत खुलाउँदैनन्। सकुशल फर्किए त ठिकै हो, कतिपय रातो बक्सामा फर्कन्छन्, दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो अझै पनि चेत खुलाउँदैनन्। बडे राजा छोटे राजा वीरता जस्तै गर्छन् मजा, चुनाव आउँछ गाउँ आउँछन्, चुनाव जितेपछि फेरि 5 वर्ष कता हराउँछन्। बडे राजा छोटे राजा वीरता जस्तै गर्छन् मजा, चुनाव आउँछ गाउँ आउँछन्, चुनाव जितेपछि फेरि 5 वर्ष कता हराउँछन्। देशमा आर्थिक मन्दी छ, नेतामा सदैव मस्ती छ, कार्यकर्ता छन् अघिपछि, देश विकास हुन्छ कसरी? देशमा आर्थिक मन्दी छ, नेतामा सदैव मस्ती छ, कार्यकर्ता छन् अघिपछि, देश विकास हुन्छ कसरी? नेताले गरेको बाचामा ताली पिट्ने हजार छन्, काम सिन्को भाँचिँदैन, सुखी नेपाली समृद्ध नेपाल। नेताले गरेको बाचामा ताली पिट्ने हजार छन्, काम सिन्को भाँचिँदैन, सुखी नेपाली समृद्ध नेपाल। कोरा नाराले देश बनेन, अब सबै सच्चिने कि सकिने, सच्चिए फेरि चुनाव आउँदैछ, त्यतिबेला हिसाब गर्दछौँ।
कोरा नाराले देश बनेन, अब सबै साँच्चिने कि सकिने, नसाँच्चिए फेरि चुनाव आउँदैछ, त्यति बेला हिसाब लिनेछौँ। फोस्रा आश्वासनको त्यो फल, नेता सबै मिलेर गर मलजल, पाक्दैन अब त्यो फल, बाँच्नलाई सहज गर। फोस्रा आश्वासनको त्यो फल, सबै नेता सबै मिलेर गर मलजल, पाक्दैन अब त्यो फल, बाँच्नलाई सहज गर। देशको सीमा मिचिँदा सबै चुप र मौन छन्, अरूको नुन खाएर देशभक्तिको कुरा गर्छन्। देशको सीमा मिचिँदा सबै चुप र मौन छन्, अरूको नुन खाएर देशभक्तिको कुरा गर्छन्। वीरको गाथा बोकेको देश, आफ्नै भाषा आफ्नै परिवेश, भन्दा भन्दा धेरै भयो, बाँच्नलाई गाह्रो भयो। वीरको गाथा बोकेको देश, आफ्नै भाषा आफ्नै परिवेश, भन्दा भन्दा धेरै भयो, बाँच्नलाई गाह्रो भयो, बाँच्नलाई गाह्रो भयो। हजुरहरूले यो कविता चाहिँ भरसक सेयर गरिदिनु होला है, कति सकिन्छ युट्युबबाट सबैतिर, फेसबुकमा, इन्स्टामा, मेसेन्जरमा हजुरहरू के के चलाउनुहुन्छ सबैतिर यो एउटा चाहिँ के भनेदेखि यथार्थपरक कविता पनि बनेको छ। यो यथार्थ हो होइन। यसलाई चाहिँ हजुरहरूले जति सक्दो धेरैभन्दा धेरै सेयर गरेर मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, भ्युज, कमेन्ट गरेर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिँदै म यो आजको कविता वाचन बसाइबाट बिदा लिँदैछु। हवस् त।